त 220 हो।
हजुर?
ह्यान्ड क्यास दिँदा 220 हो।
अहिले 220? पहिला 120 थियो त।
अहिले बढेको छ नि।
राम, त्यही त, फास्ट्यागको त्यो उयो पनि।
रोडको चार्ज।
हजुर। अन्त फर्स्ट बनाएरै हिँड्नु ठिक छ नि त।
हाम्रो चाहिँ उयो छैन क्या त्यो।
महिनावारी।
त्यो रिचार्ज गर्ने हुन्छ नि क्या फास्ट्याग।
फास्ट्याग लाउनु नि अन्त।
लगाएको त्यो छैन क्या अहिले, उयो भएकै छैन। अनि पैसै दिएर हिँड्नुहुन्छ। कहिलेकाहीँ।
यो चाहिँ कसरी तिर्नुपर्छ त है?
हजुर?
कसरी तिर्नुपर्छ रोडको त्यो?
यो चाहिँ अब जस्तो मेरो महिनावारी दिएको छुइनँ भने ह्यान्ड क्यास दिँदा 220
एकचोटि।
एक महिनाको?
होइन, अहिले एकपल्टको, अहिले।
एकपल्टको?
एकपल्टको।
जस्तो अहिले मेरो महिनावारी बनाएको छु होइन, अहिले मेरो त अहिले 1100 रुपियाँ महिना छ।
महिनामा कति हो तपाईँको? ए।
1100 रुपियाँ महिना।
हजुर। फास्ट्यागबाट काट्यो भने 30 रुपियाँ काटिन्छ।
ए।
बुझ्नुभयो त?
फास्ट्यागबाट सस्तो हुन्छ।
जाँदाबाट 60 रुपियाँ काटिन्छ, आउँदा 30 रुपियाँ काटिन्छ। अब ह्यान्ड क्यास दिँदा चाहिँ फेरि 220 रुपियाँ हो। अन्त बरु त्यो बनाएकै ठिक छ नि त, सस्तो पर्छ नि त।
अनलाइन बनाउनु पर्यो।
हजुर, अनलाइन। यहाँ यो चिप छ त यो।
ए। यो चाहिँ वेस्ट बङ्गाल सरकारलाई जान्छ?
यो वेस्ट बङ्गाल सरकारलाई जान्छ, मतलब यो ठेक्का टेन्डरले हुन्छ।
टेन्डर।
यो ठेक्का।
त्यसको टेन्डर पो ठेक्का लिएको हुन्छ।
यो चाहिँ नगरपालिका जस्तै हो नेपालको, बुझ्नुभयो त?
ए, बुझेँ, बुझेँ।
यो नगरपालिकाले ठेक्का दिन्छ पब्लिकलाई।
पब्लिकलाई।
पब्लिकले ठेक्का लिएर उसले पहिल्यै पैसा बुझाएको हुन्छ।
अच्छा।
कति अब 20 लाख, 25 लाखको डिमान्ड हुन्छ। एक वर्षको मात्रै हो यो फेरि।
टोल फ्री।
एक वर्ष फेरि अर्कै मालिक आउँछ।
अर्कै मालिक आउँछ।
यो नगरपालिका।
तर यो फास्ट्याग यहाँ, यो चाहिँ यहाँ नहुनुपर्ने टोलगेट चाहिँ यहाँ नि, मलाई त्यस्तो लाग्छ।
नहुनु त
फेरि पछि तपाईँको गभर्मेन्टलाई नै फेरि बुझाउनु पर्यो।
हजुर।
होइन?
यिनीहरूले नेपाल गाडीको लागि टार्गेट गरेर यहाँ राखेको हो नि त।
ए, नेपालको त झन् महँगो छ।
हामी लोकल यताको हुनेहरूलाई चाहिँ यहाँनिर अप्ठ्यारो हुन्छ क्या, महँगो पर्छ नि त।
नेपालको गाडीहरूलाई त कति कति हजार पर्दो रहेछ? 3 महिनाको 18,000?
होइन, होइन, 3 महिनाको 8,000 हो।
यहाँ फेरि के को चेक हो?
यो के को चेक? के पूजा आउला?
चन्दा हो? के पूजा आउन आँटेको छ र?
के पूजा आउन आँटेर बाटोमा बसेको यिनीहरू?
पैसा उठाउने आइडिया होइन?
हजुर।
गाडीहरूलाई उठाउँछ।
गाडीहरूलाई।
पानटेङ्गीमा दोकानहरू खुलेको हुन्छ होला है?
अब खुल्नु थाल्यो।
8 बजे पछाडि लगभग खुल्छ।
होइन, पानटेङ्गीको अलिक छिटै नै खुल्छ।
पानटेङ्गी अलिक छिटो खुल्छ, किन बजार हो कि।
नेपालको बजार हो नि त। यतातिर।
बेलुका फेरि छिटै बन्द हुन्छ, यो याद गर्नुभएको छ?
हजुर?
बेलुका छिटै बन्द हुन्छ।
अनि नेपालीको बजार हो।
बजार हो, बिहान छिटै खुल्छ, ठिकै भन्नुभयो।
नेपालको जस्तो। यता हो नि त, 10 बजे, 11 बजे खुल्छ।
बेलुका तपाईँको 6-7 बजी नै तपाईँको ड्यामडुम बन्द भइहाल्छ, मान्छे हुँदैन।
हाम्रोतिर पनि सब्जी अब सकियो, बिहान किनेर ल्याएर पकाउनु पर्यो भने 9 बजे, 10 बजे भन्दा दोकान खुल्दैन त।
खुल्दैन नि।
सब्जी दोकान पनि।
राति चाहिँ फेरि अबेरसम्म नि?
10 बजीसम्म।
10, 11 त्यस्तै।
लास्ट 10 बजी हो।
मार्केटतिर त हुन्छ नि पुरै झिलिमिली। 11-12 बजीसम्म मान्छे हिँडिरहेको हुन्छ।
हुन्छ।
है।
अनि मान्छे राति ढिलो सुत्छन्, बिहान ढिलो उठ्छन्। त्यही भएर बिहान ढिलो खुल्छ। त्यो काशीलाई पनि बिचरा सधैँको लागि त्यो मनमा भयो नि अब।
ए, मनमा भयो नि उसको नि, अब मुद्दा चल्छ फेरि अब हो।
तर त्यो मुद्दा सुद्दा त बित्थाको जस्तो लाग्छ है मलाई चाहिँ।
होइन, अब
त्यस्तो रहेछ।
5 लाख रुपियाँ पनि दिनु पर्यो।
माग गऱ्यो भने
माग गर्नु पर्छ नेपालमा त स्पोर्ट डेटको 5 लाख रुपियाँ हो। अनि त्यही भएर त नेपाल टेन्सन छ त गाडीको त।
अनि त्यो उयोले चाहिँ अब केही क्षतिपूर्ति दिँदैन उयोलाई, जहाँ काम गर्नुहुन्थ्यो कि त्यही छोरालाई नोकरी दिए भयो।
क्षतिपूर्ति अब त्यो सरकारको थ्रुबाट अब अलिअलि किजा खर्च दिन्छ होला 1-1.5 लाख रुपियाँ।
अँ
क्षतिपूर्ति त अब मान्छे मऱ्यो, सरकारले कहाँ त्यत्रो बेहोर्छ त।
त्यही त।
अब त्यो बाइक फेरि काशीकै बाइक रहेछ हो, अब साधन पनि काशीकै हो, अन्त काशीलाई त मुद्दा चल्ने नै भयो।
अँ अँ
इन्डियाको मान्छे नेपालमा गएर दुर्घटना भयो।
होइन होइन, काँकरभिट्टा नेपालकै भन्सारको केटाहरू हो।
होइन होइन, भन्सारमा काम गर्थ्यो कि दुईजना, अनि बाइकमा राति 10 बजी यता पानट्याङ्कीबाट जाँदै रहेछन्,
ए ए
10:30
10:30 राति। अनि त्यो पानट्याङ्कीको त्यो पुलको मुखमै तिनीहरू एक्सिडेन्ट भए।
ए
एकजना दाइ पछाडि बसेको चाहिँ स्पोट डेड,
ओ
पछाडि स्पोर्ट डेट त्यहीँ
पछाडिको स्पिड
अगाडि बसेको चाहिँ हस्पिटलमा छ, हेलमेट
यस्तोमा लागेछ क्या ठ्याक्कै।
पुरै होइन,
नलगाएकोले।
त्यो गाह्रो है। कहिले घटना यो? भर्खरै हो?
भर्खर नि आज 10 दिन भयो नि त्यो दाइको, आज 10 दिन होला।
यो आज 10 कि 9 दिन हो, आज त्यस्तै हो, 9-10 दिन, मैले ठ्याक्कै बिर्सेँ कि आज 10 दिन भयो।
अँ आज 10 दिन हो। हिजो मेरो साथी भन्दै थियो 9 दिन पो गएको कि भन्दै थियो।
ए आज 10 दिन हो।
त्यो दिदी जस्ताको त्यस्तै हुन्छ, यसले भर्खरै बुढा गए जस्तो यत्रो दिनमा पनि केही छैन भनेर भन्दै थियो क्या। त्यो चाहिँ भएको होला बिचरा भनेर। छोरी त सानै हो नि,
छोरी त सानो हो,
काशीको पनि त बच्चाहरू त सानो सानै छन्।
काशी त अनि कहाँ अहिले 27-28 वर्षको केटा हो, 27 अलिक बढी भयो,
27 28 वर्षको त होइन हौ त्यो,
बेसी भएर त्यो 30-35 हो,
मभन्दा सिनियर हो त्यो।
सिनियर हो,
अँ एक वर्षहरू सिनियर हो त्यो। भयो त्यो 37
35-36 भयो होला।
37 वर्षहरू जस्तो भयो होला हौ काशी। त्यो 45 सालैहरू जस्तो हो काशी।
के लिनुपर्ने हो भन्नु त ठ्याक्कै मलाई।
अलिकति अगाडि रोक्नु न,
ए आइ पो पुगिहालेछ त,
ए गाडीमा त टाइमै लाग्दैन नि।
यति छिटो आइयो त।
बाटो राम्रो हुँदा त टाइम लाग्दैन नि त।
अँ
अझ सोलो यता पाण्डे रोक्नु, ल ल ल पाण्डे रोक्ने भनेर अलिक ढिलढिलै गर्दै आएको म, अझ छिटो हुन्थ्यो।
मलाई अलिक अगाडि नै रोक्नु ल।
म 60-60 मात्रै आएँ, 70को स्पिडै आइनँ।
है